श्री हरि जय श्रीमन्नारायण। आज म हजुरहरूको प्रश्न लिन्छु। एकजना हरिहर दाहालज्यूले सुर्खेतबाट सोध्नु भएको छ कि गुरुजी, पितृकाे फाेटा कहाँ राख्ने, कसरी राख्ने? मृत भइसकेका पितृकाे फाेटा मैले सुनेको छु कि एउटै फ्रेममा धेरैजनाको फोटो राख्नु हुँदैन अरे, यो के हो मलाई बताइदिनु पर्यो भनेर हरिहर दाहालजीले कमेन्ट गर्नुभएको थियो। मैले उहाँको कमेन्टलाई लिएँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। वास्तवमा पितृकाे फाेटा हामी राख्ने गर्दछौँ, पितृका फोटाहरू अलग अलग ठाउँमा राख्ने गर्दछौँ। कसैले पूर्वमा, कसैले बेडरुममा, कसैले पूजा कोठामा, कसैले भित्तामा, कसैले किचनमा, अलग अलग ठाउँमा पितृकाे फोटाहरू झुन्डाउने गरेका छौँ। के यो कस्तो गर्दा राम्रो हुन्छ, के गर्नुपर्दछ भन्ने विषयमा म आज तपाईँहरूका सामनेमा चिन्तन चर्चा गर्नेछु। पितृकाे फाेटा लगाउनको लागि अत्यन्त उचित जग्गा कुन चाहिँ हो भनेर मैले तपाईँहरूलाई जानकारी गराउनेछु हरिहर दाहालज्यूको कमेन्टको माध्यमद्वारा। अब भने लागौँ विषयवस्तुतर्फ। विशेष गरी पितृकाे फाेटा भित्तामा टाँस्न हुन्छ कि हुँदैन भन्ने प्रश्न उहाँको पहिलो रहेको छ। पितृकाे फाेटा तपाईँको भित्तामा झुन्ड्याएर नराख्नु भनेर बताइन्छ। पितृकाे फोटालाई सदा सर्वदा भुइँमा अथवा चाहिँ केही आड लगाएर, माथि उँभोपट्टि झुन्ड्याएर भन्दा पनि उँधोपट्टि केही आड लगाएर राख्नु अत्यन्त राम्रो हुन्छ भनेर भनिन्छ। यस्तै गरी पितृकाे कोठो सुत्ने कोठा, पितृकाे फाेटा हामीले सुत्ने कोठामा कहिल्यै राख्न हुँदैन। कहाँ राख्ने भन्नुभएको छ? घरको दक्षिण दिशामा पितृकाे फोटोलाई राख्नु पर्दछ भनेर यो बताइएको छ। नभएदेखि तपाईँलाई पितृकाे दोष लाग्दछ अथवा पितृले चाहिँ तपाईँलाई सोचेको कार्यहरूमा विघ्न बाधा हुन सक्छ, पितृहरू रिसाउन सक्नुहुन्छ भनेर बताइएको छ। वास्तु दोष अथवा वास्तुको विषयलाई मध्यनजर गरेर भन्नुपर्दा वास्तुका लागि घरमा तपाईँको पितृकाे फाेटा एकै ठाउँमा तपाईँको पितृका फोटाका साथमा अरू जीवित व्यक्तिहरूको फोटो नराख्नु भनिएको छ। यो पनि प्रश्न हजुरको थियो कि पितृका फोटाका साथमा अरूको फोटो राख्न हुन्छ हुँदैन भनेर। एक पितृकाे एउटा मात्रै फोटो राख्नु भनेर बताइन्छ। अर्को कुरो हजुरको अहिलेको त जमाना फेसन छ कि पितृकाे फोटोहरू एउटै पितृकाे चाहिँ तपाईँको 10 ठाउँ 15 ठाउँ फोटाहरू राख्ने, एउटा फ्रेममा राख्ने, अर्को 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 4-5 वटा फोटा त्यसरी राख्न हुँदैन भनेर भनिएको छ। एउटा फोटो एकै ठाउँ राख्नु पर्दछ, त्यो पनि फ्रेम गरेर राख्नु पर्दछ। यसै पितृकाे फाेटा त्यसै झुन्डाएर अथवा चाहिँ एवं एवं रीतिले नराख्नु भनेर बताइएको छ। यो वास्तुशास्त्रले बताउँछ भने पूर्वजको फोटो, हाम्रा पितृहरूको फोटो एकजना पितृकाे एउटा भन्दा धेरै फोटो नराख्नु भनेर वास्तुले बताएको छ भनेदेखि यस्तै गरी पितृहरूका साथमा अरू जीवित व्यक्तिहरूको फोटो पनि राख्नु राम्रो हुँदैन भनेर बताइएको छ। हजुरले प्रश्न सोध्नु भएको थियो पितृकाे, हामीलाई प्रश्न सोध्नु भएको छ पितृकाे फाेटा कसरी राख्ने, कहाँ राख्ने भन्दा मैले घरको दक्षिण दिशामा राख्ने भनेर बताइसकेको छु। अनि पितृहरूको एउटाभन्दा धेरै फोटा राख्न हुन्छ कि हुँदैन भन्नुभएको छ। एउटाभन्दा धेरै फोटाहरू पितृकाे राख्न हुँदैन। साथमा तपाईँको पितृकाे फाेटा को साथमा अरू जीवित व्यक्तिहरूको फोटो एउटै फ्रेमभित्र एउटा पितृकाे फाेटा भयो, अर्को अरू जीवित व्यक्तिको छोराको फोटो, नातिको छोरो, हजुरबाको फोटो गरेर यसरी राख्न हुँदैन भनेर बताइन्छ। यसले गर्दा तपाईँको पितृदोषहरू पनि हुन सक्छन्। तपाईँको घरमा पितृदोष भयो भने तपाईँलाई गरेका कार्यहरूमा सफलता प्राप्ति नहुन सक्छ, घरमा झैझगडा र कलह आदि हुन सक्ने सम्भावना बताइन्छ। यसैले यी चिजहरूलाई हजुरले ध्यान दिनुहोला भन्दै भन्दै अर्को भिडियो लिएर आउनेछु। तपाईँहरू पनि कुनै जिज्ञासा, सल्लाह, सुझाव भए कमेन्ट गर्नुहोला। म यसरी नै तपाईँहरूको कमेन्टलाई लिनेछु। आज हरिहर दाहालज्यूको सुर्खेतबाट उहाँले गर्नुभएको कमेन्टको जिज्ञासा मैले हजुरहरूलाई मेटाएँ। हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ। जय श्रीमन्नारायण। ओम हर हर।